काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्ने भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्ने पक्का भएपछि उनले माघ 6 गतेभित्र पदबाट राजीनामा दिनुपर्ने भएको हो। आज बिहान बालेन र रास्वपा सभापति रवि लामिछानेबीच बालेन रास्वपाबाट चुनाव लड्ने र प्रधानमन्त्री बन्ने सहमति भएको छ। सहमति अनुसार कानून अनुसार उनले माघ 6 गतेभित्र काठमाडौँ महानगरपालिकाको प्रमुखको पदबाट राजीनामा दिनुपर्ने बाध्यता छ। काठमाडौँ महानगरपालिकामा बालेनको कार्यकाल अझै 16 महिना बाँकी छ, तर उम्मेद्वार घोषणा भएसँगै उनले पदबाट छुट्ने तयारी गरिरहेका छन्। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार केही कामहरू बाँकी छन्, 2 हप्ताभित्र सकिनेछ। प्राविधिक र राजनीतिक पक्षलाई हेरेर उचित समयमा राजीनामा दिने तयारी छ, जुन लगभग 2 हप्ताभित्र हुनेछ। राजीनामापछि महानगरपालिकाको कार्यवाहक व्यवस्था र प्रशासनिक व्यवस्थापनका विषयमा छलफल जारी छ। उनका निकट स्रोतका अनुसार बाँकी कामहरू समयमै सम्पन्न गर्न र प्रशासनिक संक्रमणलाई सहज बनाउन तयारी भइरहेको छ। राजनीतिक विश्लेषकका अनुसार बालेनको निर्णयले काठमाडौँ महानगरपालिकाको प्रशासनिक स्थिति र आगामी निर्वाचनमा राजनीतिक समीकरणमा महत्त्वपूर्ण प्रभाव पार्ने अपेक्षा गरिएको छ। यसले स्थानीय प्रशासन र राष्ट्रिय राजनीतिमा नयाँ ध्रुवीकरण र रणनीतिक परिवर्तनको संकेत दिएको विश्लेषकहरूले बताएका छन्। मेयर बालेनको राजीनामा र उम्मेद्वार घोषणा शहरको प्रशासनिक जिम्मेवारी हस्तान्तरण प्रक्रिया, निर्वाचन तयारी र राजनीतिक वातावरणमा विशेष प्रभाव पार्नेछ भन्ने चर्चा अहिले तातो विषय बनेको छ।